यस्तो चढ्यो चढ्यो लौ। हेलो हेलो नमस्ते जोले सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो बिमलाल युट्युब च्यानलमा। अनि हजुर सम्पूर्ण आराम हुनुहुन्छ साथीहरू, म एकदमै आरामै छु होइन। हिजो अस्ति चाहिँ मासु उखाल्दा उखाल्दा बिजी भयो, आज पनि मासु उखाल्नै जाने हो, त्यही भएर बिहान बिहान छ खेतको काम सबै सकिसक्यो होइन, सबै सकिसक्यो खेतको काम चाहिँ। अस्ति लास्ट थियो मेरो जन्मदिनको दिनमा र सबैले कमेन्ट गर्नुहुने सबैलाई thank you so much यहीँबाट होइन, जसले विस गर्नुभएको सबैलाई thank you so much. अनि खेतको सकेपछि फेरि पाखाको अब फेरि बाँदर आउँछ भन्ने हुन्छ नि त, पानी चाहिँ अब पर्दैन होला तर बाँदर चाहिँ आउनु सक्छ नि त, त्यही भएर बाँदरले फेरि त्यो दुःख गरेर लगाएको मास खाइदिन्छ, त्यही भएर मास पनि सुकिसकेको छ। अस्ति उखाले अलिकति भ्यायो यतापट्टिको ठुलो बारीको, अनि फेरि यतापट्टिको बाँकी छ, मिल्यो भने थेसरमा झार्ने भनेको आज आउँछ आउँदैन थाहा छैन, आज आयो भने आज झार्ने हो। अनि अब त्यहाँ चाहिँ अब अहिले नभ्याएको चाहिँ भ्याएर अनि भरे यसो तिरपाल ल्याएर पाल ल्याएर ओछ्याएर खाट बनाएर राख्ने कि भन्ने सोच हो। भोलि चाहिँ जस्तो आज आएन भने भोलि चाहिँ आउँछ, तर मिल्यो भने चाहिँ भरे राति भरे बेलुका बेलुकातिर आउँछ भन्ने, बेलुकातिर आएन भने भोलि चाहिँ स्योर आउँछ। यसपालि चाहिँ थेसरमा झार्ने हो, कस्तो धुलो हुन्छ कि घर लगेर कुट्दा पनि, अनि त्यही भएर अनि बिउको लागि चाहिँ छुट्टै राख्छ। अनि थेसर फेरि कसरी छ भन्छ होला, ए के भन्छ फुटेर आउँछ भन्छ होइन, त्यो मासकै टुक्रेर आउँछ भन्छ, खाने त केही पनि हुँदैन। बिउको लागि चाहिँ अब छुट्टै राखेको छ, बिउको लागि चाहिँ छुट्टै कुट्ने हातले। अनि त्यहाँबाट आए पनि अब त्यो मिल्यो भने चाहिँ त्यो लास्टै धेरै सुकेको भयो भने चाहिँ फुट्छ अरे, तर अलिअलि सुकेको यदि सुकेको भए पनि अब शीतमा गऱ्यो भने चाहिँ फुट्दैन अरे भन्ने सुन्थ्यो। अनि हाम्रो चाहिँ त्यति सुके होइन, हेरौँ कता कता चाहिँ लास्टै सुकिसक्यो क्या, अब हेरौँ के हुन्छ होइन, फुट्छ फुट्दैन के हुन्छ। म देखाउँछु पनि हाम्रो मास कति धेरै टन्नु लाग्यो ढाक्सोमा। यसपालि चाहिँ मास टन्नै लागेको छ, अर्को वर्ष चाहिँ तोरी लगाउने हो, अनि त्यही भएर यस वर्ष चाहिँ मास धेरै लगाएको कि अर्को वर्ष मास थोरै लगाउने भनेर, त्यही भएर बिहान बिहान कुराइसकेको छ। आज भ्याएर दिउँसो सुकाउने छु भनेर। यता मम्मी चाहिँ बिहान नै यहाँनिर चाहिँ बाटो भरे यहाँबाट यो यहाँनिर रोड छ नि त, यहाँ रोडबाट यसरी ल्याउने, यो बारी हुँदै ल्याउने हो, ट्र्याक्टर ल्याउने यहाँबाट थेसार। त्यही भएर म चाहिँ यहाँ थेसार ल्याउने भनेर बाटो ननेर मस्याम काट्दै यहाँ गएर मस्याम छ साथीहरू होइन। अनि हाम्रो चाहिँ मासु यहाँ तल बाहिर हुन्छ। ए तल त टन्नै मान्छे रहेछ त, ए भ्याउलाई त यहाँ तल हाम्रो चाहिँ यो हाम्रो हो, यहाँ ऊ त कुनातिर पनि छ यति हाम्रो कुट्ने। अनि यहाँनिर साइलो ढुङ्गाको छ, यो पनि कुट्ने। अनि ऊ तल मुनिपट्टि नै देखेन क्या हो, यो बारीभन्दा अलिकति मुनिपट्टि त्यहाँनिर छ, त्यहाँ उखाल्ने हो, त्यो पनि हाम्रो त्यो। र अनि हुरी यो पुरै बारीको त कुनासम्म त्यो बारीको चाहिँ कुट्ने थेसर लाने हो। यति त्यहाँ कुनासम्म छ, त्यो अलिकति उखाल्नु बाँकी छ, त्यो भ्याउँछ। त्यसपछि सर्लक्कै अनि त्यता पनि भ्याएर सर्लक्कै यहाँ ओसारेर राखेर यहाँबाट भोलि यहाँ कुटाउने हो। ओए त्यहाँ नकुल्छ है, खैरी र झुली यहाँ ल ल यहीँ त त्यहाँ नकुल्छ है, कुल्छ भने तिमीहरूलाई मैले भात दिँदैन नि फेरि। यस्तो साथीहरू यता देखा न, यता के सिप देखा न, सिप यस्तो सिप पऱ्यो यस्तै। अनि यो चाहिँ सुकेको भएर पात सात छैन, यस्तो गाह्रो भयो खोज्न, यस्तो मिडियम कता हो भनेर यस्तो भएर। अनि धेरै उचालेर बस्छ भने फेरि झर्छ। यस्तो साह्रो भयो नि कोही कोही त साथीहरू, यस्तो गाह्रो छ हो, यस्तो जाडोमा काम गरेर खान गाह्रो छ हो।
धानसँग खाना फेरि भात मात्र खाएर भएन, भातसँग दाल खानु पर्यो। त्यही भएर यस्तो दुःख गरिरहेको छौँ। कता हो? ए कता हुन् रे? ए सबै सुतेर झ्याउ भयो कि अनि लाग्ने छ स्वाट यसरी यसरी राख्ने। मेरो दुईवटा पार्टनरहरू चाहिँ ऊ त्यहाँ बसेर देखा त। हेलो झुले, अरे आइज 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 यहाँ तिम्रो साथीहरू है, आइज बस यहाँ, बस बस ज्ञानी भएर बस है। बस बाबु चाहिँ निस्केको काम जाको माने जेको मात्र वा दिसीको। अब यति भ्याउँछु, यत्रो कुरा भ्यायो के अरे हिजो अस्ति 2 दिनमा भ्याएको, उतापट्टि बाँकी छ, अहिले पछि देखाउँछु ल। अनि यहाँको पनि सक्यो, अब उता जानु छ। यताको यहाँ अस्ति यो कुना कुना खाल्यो मैले, अब त्यस्तो बाँकी छ यो अब। यता चाहिँ अब यो थेसर आउनको लागि यहाँबाट थेसर ल्याउनको लागि भनेर चाहिँ यहाँ बाटो बनाएर यहाँ हाम्रो मस्याम थियो, मस्याम चाहिँ काटेर यहाँनिर ट्याक्कै यहाँबाट उता आउनु भनेर सानो ठाउँमा त्यहाँ राखेर कुट्ने भनेर यहाँबाट पुरै मस्याम काटेर यहाँ मस्यामको भारी हाल्दैछ हामी घर सुकाउनु, नत्र फेरि बाँदर पनि भ्याउँछ अनि यहाँ बाटो पनि बन्द भनेर यो बोकेर जानु पऱ्यो। अहिले चाहिँ साथीहरू यो भ्याएर खाना चाहिँ भेट्ने खाएर खाएको चाहिँ ल साथीहरू। मम्मी चाहिँ सुकेको बोकी खा झऱ्यो, मेरो झऱ्यो, मेरो सबसे ठुलो भाइ भनेर। अब हामी घर गएर सुकाएर भ्याउँछ माथि त्यो घरमा गयो अन्त यहाँ मासु सुकेर राख्यो भने चाहिँ यहाँ मासुहरू यहाँ सुकाएर राख्यो। यो खाना बनाउनु चाहिँ खनी फाल्ने साथीहरू, खनी पाकेर रहेछ।
हो बोल्नुहोस् न यहीँ अचेल त आउन्न, यहीँ छिट्टै झट्पट्टि ल्याउनु आउनुपर्छ।
त्यो माथि साथीहरू जाटीको साथी माथि यहाँ रहेछ ल है खाना। यो बेसी जन खानेको फेरि अति मिठो हुन्छ साथीहरू। यस्तो बासा, यस्तो बासाको मेरो हातमा उताएन।
मम्मी यस्तो ढुङ्गा नराखिदिनु न, क्यापेसिटी सर्प हुन्छ।
कति रहेछ, कति रहेछ हौ, कति बनायो तैँले?
यो लिन्न।
ल हामी चाहिँ यहाँ पाल छ साथीहरू, पाल कुने लाउनलाई। अनि यो पुरै अब मासु ओसार्ने हो, यत्रो मासु।
ल यहाँ चाहिँ कुन्यो लाउने क्रम जारी नै छ।
म कुने लाउँदैछु अब। त्यताको देखा देखा, त्यो त सिलाङ छैन।
अझ यति ओसार्नै बाँकी छ, हालत खराब भइसक्यो।
घाम जान लागिसक्यो डाँडामा।
कुनै नै भत्किन्छ क्या।
ल यताबाट चढ्न, यतैबाट चढ्न। कसरी जाने त फेरि? चढ्यो चढ्यो, लौ खाँद्यो भने त प्याट्टै हुने रहेछ त।
ल
रुकै ल।
हाम्रो टाउमा चाहिँ यत्रो साथीहरू, हामी यतिखेरसम्म कुर्दैछौँ, तर अझैसम्म पनि थेसर आएन। आज रातिसम्म पनि कुर्दैछौँ। यत्रो भयो यसपालि चाहिँ आमा, यसपालि ठुलो बाखा। ल त हामी चाहिँ राति यसरी बसेर कुरिरहौँ, जाडो भएर यी यहाँ बसेर यसरी यसरी कुरेर बस्छ रातभरि। यी थेसर आउँछ भनेर आज थेसर आएन, राति भइसक्यो। कुरा छौँ उता मम्मी बिचरा, उता मेरो बहिनी, अनि म, अनि यता जेठोहरू, दुई जेठो र गुमाहरू छ उतापट्टि, उनीहरू पनि कुरिरह। यसरी के गाह्रो छ साथीहरू, लगेन भने फेरि भोलि फेरि बिहान शीत पर्छ, शीत परिसकेपछि फेरि ऊ हुन्छ राम्रोसँग कुट्दैन भन्छ क्या।
यसो कलम पुष्पा माथि नमन
अनि त्यही भएर आज राति जसरी भए पनि कुट्ने भनेर बसेको। अनि फेरि बादर आएको, एकदम धेरै बादर आयो क्या। अनि त्यही भएर बादर धेरै आएर अनि फेरि बादरले खाइरहेको सखा पनि यस्तो दुःख गरेर कति हुन्छ गेसको साथीहरू, कति हुन्छ यसपालि चाहिँ? मम्मी नाप्ने यहाँ कति हुन्छ है?
घर घर नाप्ने
घर घर नाप्ने त नि कति हुन्छ क्या?
माथि राम्रो
बिस्तारै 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 लरै लर त झन् जस्तो सल्क
ड्राइभरहरू उता कुटेर आएको र त्यही भएर ढिलो भएको साथीहरू। हेरौँ कस्तो कतिखेर हुन्छ अझै झर्छ अनि यस्तो छ त अब शीत परिसक्यो यी पुरै अलिअलि अलिअलि
आज झर्छ कि झर्दैन आज?
पछाडि ल्याउनु हुन्छ नि बाउलाई एउटा लुङ्गी भने।
छ। ल है साथीहरू, थेसर आइपुग्यो बिस्तारै बल्ल ऊ त पुग्यो, आइपुग्यो ऊ अब बल्ल आइपुग्यो राति 6:30 बजे।
मान्छे हुन्छ बराबर।
बुढो मुस्किलले राखे आउनु चाहिँ। आयो है साथीहरू, आयो आयो आयो। यता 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 फर्काउनु।
तपाईँले बनाएर त।
हे काम छैन जेठी फेरि, हेर्न मलाई बल्ल आएको। ल ल आइपुग्यो हे।
ए यता यहाँ सबै पुगेछ हेर्नु न। यहाँ कपडा त त्यहाँ।
मलाई पार यता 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 उता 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 हाने भएन उता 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 पर्दैन के?
घुमाउनु परेन।
ए यही हो,
उता उठ्नु
भयो भयो भयो।
यहाँ कमी बोडी अहिले
म एउटा लाइन ल्याएको
कति ल्या
ल्या
ल्या ल्या ल्या लो ल्या।
मम्मी ले टिपा निकाल ल।
ए ल दुईटा पानी ल्याएर त
के ल्याएको बाटो हाम्रै हुन्छ भन्दा यो गुमा दुइटा छैन हाम्रो बेकार
ल्यायो भने मैले
त्यो तिरपाल हो। ए
पानी। मम्मी टिपा निकाल्न तपाईँ अघि नि भयो भन्नुपर्छ नि।
ओ चढ्ने त उता दिने ठाउँमा
म भन्छ ओ भेना बत्ती बाल्नु न अगाडिपट्टि नि।
यहाँ बत्ती यसरी बाल्नु पर्यो एकजना।
के
मैले भन बाल्नु के हामी उता थाप्नु छ। ए यहाँ साँझ थाप्ने त नि।
यहाँ तल
अझ यिनीहरू त टाढोले इसी अन्न
अलिक होस् क्या किनभने
जाकिने ताके अनि छोसानीको खेल्यो ठोके पहिला
त्यो छुट्टै गर्छु न बाटो हान्नु नि त
बाटो उहाँले
छोडुङ्गा छ क्या।
होइन के यो एउटा बाटो हाल्ने के सुरुमा त्यसको लागि
ऊ त्यो सानो
जेठो तान्नु न, तान्नु न जेठो हेरतेरिका तान्नु न।
डबल लागेको सिंहलाले भयो क्या यसरी भयो
होइन होइन, सिङ्गल गर्नु न, यति लामो गर्नु न।
भयो भयो भयो।
अहिले बोरामा हाल्ने भ्याइन भने हुन्छ कि।
के को मरा हालेको यहाँ कुने बसेको बसेको गरेको
कता हो? ए चालिहाल्छ।
यो त यिनीहरूले आलु भ्याएको सब जति
मिनी काठ काठरा छ क्या। जाऊ।
ल ल एकछिन ल। ए निकाल यता जेठो यता बाल्नु, यता मुख हाल्नु न, मुख हाल्नु नि।
धुलो क्या ए यहाँ त
के फाइदा भयो हामीलाई।
अझै छ
एकछिन एकछिन है, एकछिन एकछिन।
ऊ यो कुनामा के गुमा
ल म मेरो बोरामा हाल्नु न। ल गुमा यहाँ हाल्नु त, यहाँ यहाँ थाल्नु, त्यहाँ हाल्नु न।
यहाँ पनि झरेको त यो अहिले जम्मा उड्छ भयो।
ल ल यहाँ ल त्यो त थाल्नु। ल मम्मी यो बोरामा हाल्नु एउटा।
यसै नै यहाँ पनि अहिले जम्मा यो मास होइन भयो भने
ए आएछ बोरा आयो। बाई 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 बोरा
यो छुट्याएर दिन्छ हात नगर्नु भन्न, हातमा घुसाउनु के हात ढाकाले हात ढाकाले के ओ जान जा के हात नगर्नु भन्न हात नगर्नु भने हात नढकाल्छ के। रात भइसकेको छ। यता मान्छेहरू बिमला हात नढकाल्नु भन्न।
चप्पल कहाँ राखेको थियो र? त्यहाँ त हालेन। फाइनली भ्यायो है हाम्रो चाहिँ। कति बेर लाग्यो कुनी। बाटो। है अब कति भयो खै? एक बोरा, दुई बोरा, तिन बोरा, चार बोरा, पाँच बोरा भयो साथीहरू। ल अब ल ए मस्त पुग्नु भयो। दुई मुरी अझै छैन कि? दुई मुरी छ सालीकोमा दुई मुरी जति छ होला है। पाँचवटा बोरा खाके
आउँदैन कता होला साह्रै।
यो लाने नि त
ए भयो कति बेर लाग्छ थुप्रै पैसा
भयो। छैन बन्द नगरेको पर यस्तो आएको छ।
तपाईँ यहाँ
आज यहीँ बसेर तलतिर गएन त
तपाईँहरू साह्रै उता राखिसक्यो।
हुँदैन। अब होइन गरेर लाने अब यो कसो यस्तो नि साथीहरू मासु ल तेरो हाम्रो उताको भ्याएर अब फेरि यहाँ सालीगाउँको ओ सालीगाउँको पुच्छर निस्क्यो।
यहाँबाट
कता लागेको पाल यता गुमा।
यता नि चाहिन्छ तपाईँहरूको एउटा छैन।
ल ल ल ल अब यहाँ गुमाहरूको पाला फेरि त्यसरी यता भ्याएर यता राति राति
झल्ले म क्या यहाँ माथि झन् के
टाकेल
हिलेर टङ्की खोइ
खासै मात्र के
तपाईँको पटुका मिलाउनु यो सालीगाउँको पटुका।
खासै मजाले के छोलेको मजाले के।
ल ल गुमाहरूको पनि भ्यायो। के भयो तपाईँको टुटुलको निधारमा? के भयो? कसले कुट्यो? कति आयो सालीगाउँको?
तिन बोरा।
अनि भएको त नि तिन बोरा नि
मेरो त मासै छैन अनि तपाईँहरूको हेरिया नि
भएको त नि
एक बोरामै हाल्यो हुन्छ नि।
आगे
यहाँ एक उचालो सानो पऱ्यो यहाँ यत्रो भनेर
होइन गाडीमा सजिलो हुन्छ नि त।
ओ मेरो कुसुरो जम्मा त्यति।
अब यता नि हेर्नु न गुमा कति थोरै
मेरो थोरै छ नि। तपाईँहरू त समेत चारवटा भाग हाम्रो एक भाग छैन।
साह्रो
अलि झारेको चाहिँ त्यो छ
एक बोरा लैसक्यो, पाँच बोरा।
लाग्यो
त्यो नि यही बोराभित्र हाल्यो हुन्छ नि त, त्यो बोरा
धारा एक बोरा लैसक्यो त। त्यो धान भाउ कहाँ धोमे?
धान त ऊ यता भित्र पऱ्यो, धान पनि यहाँ पऱ्यो के यो त फुक्सरो छ धान यता छ कि यता कता यो पोको हाल्नु यो पनि हाल्नु
धानको एउटा पछ्यौराको पाल पनि पट्याउनु त्यो उमा मिल्दैन क्या अट्दैन यहाँ त। उतामा हाल्नु, त्यहाँ डोरी लु लु भएको त्यो सानोमा।
यता।
यो सबै बाँकी भोलि लान्छ, त्यति भोलि ल्याउने हो। अहिले चाहिँ मास मात्रै लाने हो। अन्त बाउले प्याक प्याक प्याक।
अझै बोरा चाहिँ मम्मी।
कानी ल्याउनु
कहीँ ल्याउनु के? उता रोडबाट चढ्ने कि मम्मी? रोडमा पुग्छ नि के?
यो यहाँबाट त खस्दैन नि, यो खाल्टोबाट।
रोडबाट चढ्ने के? मिल्यो भने यहाँ नचढ्ने के? खोइ गुमाको ढोको लाटे त्यो त।
अझ इसो सुवाल बाटो हुन्छ। ए यहाँ कहाँ साइन हिजो।
होला लामन पर्छ बोरा माल
का इला डाकिरी फेरि का इला डाके ए ल अरू घुम्नु के
वामनु के होला अलिकति पाछ।
वामुनु के त फेरि गाना कल
घुम्नु नि
अनि हिजो काल क्याले बोराले काम दिनले पुटा यिनीहरू। अनि इसी कारो
खै माथि कालो ओ आलपट्टि काला
भरे खेतहरू भन्दा नि अगाडि पुग्छ हामी।
कान बाटो खै।
ओ पुसेके न ओ पुसे ल काट
साइन घुमाउनु के कान इसी पत्थर साइन घुमाउनु कान
मेरो त माले।
कान खान सर कोही।
धान थेच अरे धानमा दाल काट्न हाल्यो नि त।
आमा कस्तो हुन्छ त्यहाँ त। जान। ल हिँड्नु हिँड्नु। ए सँगसँगै हुँदो रहेछ के? सँगसँगै हुँदो रहेछ। ए सँगसँगै साथीहरू बेच्छर लिफ गर्छ नि त।
त्यसो है त्यसो लेखि यसो
छोले छैन त त्यसो चाहिँ लिखले नि
हँ? त्यसमा ल्याएको हालेर ऊ हात भारी यो थेसाल त यतातिरको थेसाल त भारी पनि बोक्छ नि त है।
योले भन
बलवान जेठो त्यति यो अर्को बोक्छ। सानो जेठो हाम्रो चाहिँ 5 बोरा भए हाम्रो यो
पोहोर पनि देखाइन र
आमो
मलाई थेसर
ए कति यो बाइजरको झन्
छ त 3 बोरा। अरे सो 5 बोरा ले क्या?
छोरा लाग्ने
कुना नुकेल क्या कान पहिला कानो त्यसो डुवारा नुकेल छोजा लागे।
कानुन डुबेले कि पिङ
छैन लुग्याले
हरियो।
यसै
धेरै छोम सोचेले भाल्यो अनि परल अन्त नि
5 बोरा के माथि यत्रो
खाले खाले त्यो ओसेली हुनु छन् त्यसरी सोचेको चाहिँ गरेको खाले ओसेली मिलिन्छ।
5 बोरा भित्र यति हो। ल
कुडी
पर्छ।
एउटा दुईवटा कि फुटेको खासै धेरै फुट्दैन क्या है यो करेको त।
चाहिँ नुन भ्याके भारन
लाउनु यता आउनु। भेना ओ भेना हिसाब गर्नु त कति भयो?
अनि हिसाब गरौँ न अनि।
छैन 35 को 1925 भए 25 रुपियाँ डिस्काउन्ट गर्छ होला नि। हजुर
फर्निचर छ नि र, फर्निचर छ नि।
छैन नाकी सालीले यसो डिस्काउन्ट गरिदिन्छ, साली भयो भने तपाईँले फुल डिस्काउन्ट गर्नुपर्ने।
साली चाहिँ फाइनल ड्याडीलाई सेकेन्ड ह्यान्ड भेने काम दिले, अब डिस्काउन्ट जाति नि।
ल छिटो भेना ल, हुन्छ हुन्न के अब हुन्छ भने ठिक छ, अब हुन्न भने जता 25 खोजेर रुपियाँ खोजेर ल्याउनु पर्ने। 1925 आयो।
ल ल,
हुन्छ भएन, खुसी हुनुहुन्छ नि? राति राति जबरजस्ती फोन गरेर बोलाएर या झार्न पठाएर भनेर फेरि सोध्नु होला फेरि।
भोलिबाट त बयान गरी हिँड्ने।
भोलिबाट फेरि आएको छ।
बिमाले यस्तो यस्तो गर्यो भने हिँड्ने।
राति राति होइन, त्यतिखेर आराम गर्नुपर्ने भेनालाई जबरजस्तीलाई। Thank you भेना ल।